हेलो नमस्ते सबैजनालाई गुड मर्निङ भन्न चाहे है। मलाई चाहिँ आज बिहानै बिहानै एउटा यस्तो कुराहरू भन्न मन लाग्यो कि हाम्रो समाज अनि हामी छोरी मान्छेले भोग्नुपर्ने हरेक कुराहरूसँग लड्नुपर्ने हैन। कति धेरै सक्सेसफुल महिलाहरू पनि हुनुहुन्छ, कति धेरै पीडा भुइँमा भएको महिलाहरू पनि हुनुहुन्छ नि त। कस्तो छ कि यो हाम्रो समाज हैन, बाँचुन्जेलसम्म कसैले उसलाई साथ सपोर्ट गर्दैन, उसको नेगेटिभ कुरालाई यति छिटो फैलाउँछ कि कुरै नगर्नु। हाम्रो समाज अहिले यो सोसल मिडिया होस्, समाज होस्, जताततै के नेगेटिभ कुरा चाहिँ यति छिटो फैलिन्छ, यति धेरै चासो लिएर हेर्नुहुन्छ यो हाम्रो समाजले हैन। त्यसको कुनै लेखाजोखा नै छैन क्या सायद। नेगेटिभ कुरालाई, नराम्रो कुरालाई यति धेरै प्राथमिकता दिनुहुन्छ सबैले। सोसल मिडियामा पनि हेर्नु, जसले नेगेटिभ, जसको बारेमा नेगेटिभ कुराहरू आएको छ, नराम्रो कुरा भइरहेको छ भने त्यसलाई चाहिँ उच्च स्थानमा हुन्छ कि। कसैको चरित्र हत्या गर्नलाई न उसँग अनुमति लिनु छ न के छ, तर पनि उसको फोटो भिडियो हालेर चरित्र हत्या गर्नलाई मान्छेहरू यति धेरै तल्लीन हुनुहुन्छ कि। अनि यो हाम्रो पुरुष प्रधान समाज। आज एउटा घटना देखेँ, सायद त्यो घटना हिजोको हुनपर्छ। त्यो घटना भयो भनेर सुन्दा एक व्यक्ति चर्चित हुन्छ, ऊ चाहिँ अब त्यति पपुलर हुँदैन, उसलाई उसको बारेमा त्यति अरूलाई थाहा हुँदैन, उसको हस्बेन्डकै बारेबाट थाहा हुन्छ। उसले सायद म अहिले त अब उहाँको मृत्यु भएछ हस्पिटल लाने क्रममा होइन, तर मर्न बाध्य बनाउने यही समाज हो क्या। यही समाजले नै मर्न बाध्य बनाउँछ छोरी मान्छेहरूलाई। बाँचुन्जेलसम्म केही गर्छु, आफू अगाडि बढ्छु, म सेपरेट बस्छु, छुट्टिएर बस्दा पनि उसलाई मर्न बाध्य बनाउँछ कि। अलग भएर बस्दा पनि यो समाजले यति धेरै घृणा, यति धेरै लाञ्छनाहरू लगाउँछ कि। तब जब उसको मृत्यु हुन्छ नि, अनि त्यसपछिबाट उसले भन्छ, यस्तो गरेको भए हुन्थ्यो, नबसेको भए हुन्थ्यो, यसरी छुट्टिएर बसेको भए हुन्थ्यो, राम्रो थियो, ह्यान त्यान कुराहरू गर्छ क्या। तर यो गलत हो। हाम्रो समाज, हाम्रो यो सोसल मिडिया गलत बाटोमा जाँदैछ। कसैलाई सपोर्ट गर्ने क्रममा कसैलाई मृत्युको मुखमा पुर्याइरहेको हुन्छ कि। उसले हेर्दैन, उसको परिवार पनि छ, उसलाई पनि कानुनी बाटोमा जान दिउँ, त्यो गर्दैन कि यो समाजले मर्न बाध्य बनाउँछ। अनि हार्दिक श्रद्धाञ्जली लेख्नेको लर्को हुन्छ, त्योभन्दा अगाडि सपोर्ट गर्नु, उसको कुनै पनि सपोर्टमा एक शब्द बोल्दैन कि यो समाज। कस्तो विडम्बना छ है। यस्तो पहिल्यै नै मान्छेहरू बरु सपोर्ट गरौँ कि उसलाई मर्न बाध्य नबनाऊ। एउटा कसैलाई सपोर्ट गर्दै हुनुहुन्छ भने अर्को दोस्रो व्यक्तिको बारेमा पनि, दोस्रो परिवारको बारेमा पनि सोचौँ। उसको पनि बालबच्चा हुन्छ, परिवार हुन्छ, उसलाई पनि बाँच्ने आधार दिउँ। बाँच्न पाउने अधिकार त सबैलाई हुन्छ नि त। हो दोषी होला कोही, मान्छेबाटै गल्ती हुन्छ, तर बाँच्न पाउने अधिकार सबैलाई हुन्छ। मर्न बाध्य नबनाऊँ कसैले कसैलाई। र आफै सचेत बनाऊ, आफ्नो खुट्टामा उभियौँ, आत्मनिर्भर बनाऊ, बाहिरीको कुरा नसुनौँ। हस्त धन्यवाद, फेरि भेटौँला नयाँ भिडियोका साथ।